बाटो खुलेको अवस्था छ। वैकल्पिक राजनीतिक शक्तिहरूको आवश्यकताको बोध अझै बढ्दै गएको छ। त्यसो भएका कारण अब देशले नयाँ गति, नयाँ दिशा दिनका लागि नयाँ तर्फबाट संसदमा, सदनमा, सडकमा सबै ठाउँमा संविधान संशोधन र चाहिँ 25वटा जति चाहिँ तपाईँको अहिलेसम्मका भ्रष्टाचारका ठुल्ठुला फाइलहरू बन्द छन्। त्यो बुढी गण्डकीदेखि लिएर टेरामक्सदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको चाहिँ यी विभिन्न चाहिँ वाइट बडी लगायतका चाहिँ मुद्दाहरू छन्। यिनीहरूलाई चाहिँ मुद्दा उठान गर्नुपर्छ, दोषीलाई थुन्नुपर्छ। सहकारीको 65 करोडको नाम लिएर राजनीति गरिरहेको छ, तर 79 अर्बको चाहिँ सन्दर्भमा चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भनेर अब नयाँ सिराबाट आन्दोलनको उद्घोष गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले र अरू वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा आएर त्यसको नेतृत्व गर्नुपर्छ र यो देशलाई नयाँ दिशा दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले अहिले अब रवि लामिछानेको मात्रै विषयलाई अगाडि बढाउने विषय होइन।
जस्तो अब हिरासत बाहिर बसेरै पनि अनुसन्धानमा चाहिँ सघाउन सक्ने हिरासत बाहिर बसेर पनि भन्ने छ होइन, राजसभाका नेताहरू र स्वयं रवि लामिछानेको पनि त्यो किसिमको माग रहेको छ। खास यो कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
होइन, कानुनी प्रक्रिया त के हो भने थुनामा राख्नुपर्ने आवश्यकता भनेको भागी जाने भयो या दसी प्रमाण लोप गर्ने भयो या अनुसन्धान कार्यालय सहयोग गरेन भने भन्ने हो। तर रवि लामिछाने भाग्ने सम्भावना पनि थिएन, दसी प्रमाण लोप गरे अवस्था पनि थिएन। अब उहाँले अनुसन्धान कार्यालय पनि सहयोग गरिरहेको थियो, तथापि उहाँलाई प्रतिशोधपूर्ण पक्राउ गरियो। उहाँकै आगे पछि थिए नि प्रहरी, होइन र? त्यही राज्यका प्रहरी हुन् नि, उनीहरूले सुरक्षा दिइरहेका थिए। अहिले पनि राज्यकै प्रहरी प्रयोग गरे हो। त्यसो भएकाले एउटा कोठामा राख्नुको अर्थ के थियो र? आखिरी यो त प्रतिशोध हो नि त। त्यसो भएकाले उहाँमाथि लागेको मुद्दा एउटा प्रतिशोध हो। वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्न सकिन्छ कि भनेर गरेको चिज हो होला। उहाँमाथि लागेको मुद्दाको विषय के हो भन्ने कुरा भोलि अनुसन्धान गरेर अदालतमा पेश गरेर अभियोजन भएका बखतमा एउटा बोलिने कुरा थियो होला। तर आजका दिनमा उहाँलाई थुनामा राख्नुपर्ने आधार, औचित्य, अवस्था र आवश्यकता केही पनि थिएन, छैन। त्यसैले यी कुराहरू वैकल्पिक राजनीतिक शक्तिहरूलाई सिद्ध्याउनका लागि सुरु गरिएका हुन्। हिजो बालेन शाहलाई पनि सिद्ध्याउनका लागि यो किसिमको सिंहदरबारमा बैठक बस्दै गर्दा सीके राउतले त्यहाँ अब्जेक्सन नजनाएको भए ऊ पनि पर्थे र भोलिका दिनमा चाहिँ यसमा चाहिँ बालेन शाह पर्दैछन्, हर्क साम्पाङ पर्दैछन्, गोपी हमाल पर्दैछन्, सीके राउत पर्दैछन् लगायतका रेशम चौधरी परिसके, फेरि पनि पार्ने अवस्था छन्। उनको पार्टी फुटाइदिए। अब चाहिँ दल फुटाउनका लागि यहाँ कानुन ल्याउँदैछन्। यहाँ 5 वर्षमा भ्रष्टाचार गरेको 5 वर्षसम्ममा मुद्दा नचलाउँदा हजम्याद हुँदैन भनेर ब्रह्मलुट गर्ने कानुन ल्याउन आँटेका थिए। विभिन्न वैकल्पिक राजनीतिक शक्तिहरूले रोके। त्यसो भएकाले यो अराजकता र चाहिँ अन्यलतालाई अन्त्य गर्नका लागि अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँ आउनुपर्छ, नयाँ सिराबाट आन्दोलनको सुरुवात गर्नुपर्छ, संविधानमा भएका यी चाहिँ गल्ती कमजोरीहरूलाई चाहिँ सुधार गर्नुपर्छ र स्थिर सरकार कायम गर्नुपर्छ।
जस्तो अब पटक पटक म्याद थप्नुको कारण चाहिँ केही प्रमाणहरू भेटिएका छन् र थप प्रमाण जुटाउनको लागि चाहिँ त्यो चर्चा भइरहेको छ।
कुन प्रमाण रहेछ?
अहिलेसम्म जसरी बयान लिइएको छ उहाँको
चर्चा त भयो, खोइ त प्रमाण चाहिँ के हो?
त्यो त बयान उता अभियोजन गरेपछि थाहा होला नि अदालतमा।
होइन, यत्रो दिनसम्म बयान
अभियोजन
अदालतमा गरेपछि थाहा होला भन्नका लागि त त्यो त कानुनमा के भन्छ भने म्याद थप गर्नका लागि आधार, कारण, आवश्यकता, औचित्य सबै चिज ल्याएर जानुपर्छ भन्छ। खोइ त त्यो
मेरो प्रश्न चाहिँ अब जसरी बयान लिइयो अहिलेसम्म तपाईँहरूले के बुझ्नु भएको छ, प्रमाणहरू भेटिएका छन् कि छैनन् भन्ने प्रश्न चाहिँ के खासमा?
सूर्य थापाले अनुसन्धान गरे पछाडि कुनै एउटा प्रमाणको पनि यो राज्य सत्ताले थप फेला पारे पनि छैन र पार्ने अवस्था पनि छैन भन्ने कुरा चाहिँ हामीले प्रश्न थाहा पाएको छौँ।
अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन।
के छ
प्रहरी उहाँ पक्राउ परिसके पछाडि जसरी अनुसन्धान भइरहेको छ, बयान लिने काम भइरहेको छ, त्यो क्रममा।
प्रमाण भेटिने कहाँ हो क्या? प्रमाण भेटिने यही राज्य सत्तामा होइन। अनि 2 महिना अनुसन्धान गर्दाखेरि अझै थप मलाई केही समय चाहियो भनेर सूर्य थापा लगायतकाले भनिसके पछाडि थप समय दिएर होइन हामीले अनुसन्धान गऱ्यौँ, भए जति सबै प्रमाण दसी प्रमाण यही हो, चाहिँ रवि लामिछानेको संलग्नता छैन भनिसके पछाडि त्यसभन्दा अरू थप त के आकाशबाट ल्याउने होइन।
उहाँको सम्पत्ति विवरणहरू मालपोत कार्यालयबाट बैङ्क स्टेटमेन्ट मगाइएको छ, त्यसकारण समय चाहिएको छ भनेर सरकारी वकिलले भन्यो भन्ने कुरा आयो नि।
त्यो आजभन्दा 6 महिना अगाडि नै मगाइसकेको विषय हो र उहाँको खातामा चाहिँ कुनै किसिमको रकम पनि नदेखिएको र उहाँका नाममा कुनै जग्गा जमिन सम्पत्ति पनि
उहाँले दुईचोटि 25-25 लाख गरेर 50 लाख हुन्डी मार्फत पठाएको भन्ने एउटा कुरा, अपुष्ट कुरा आएको छ सर, यो के हो, के थाहा पाउनुभयो यो विषयमा?
हुन्डीबाट पठाएको भन्ने पनि छैन, प्रमाणित पनि हुँदैन, देखिया पनि छैन, पठाउने र लिने मान्छे पनि छैन। त्यो छैन,
अब जसरी तपाईँहरू राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, तर सडकमा आउने क्रम पनि निरन्तर जारी नै छ।
छुट्याउनुहोस्।
के हुन्छ सर, अब यो आन्दोलन लगातार जारी राख्नुहुन्छ रवि लामिछाने नछुटेसम्म?
होइन, त्यो विषय पार्टी नेतृत्वले निर्णय गर्ने कुरा हो। तर सडकमा नागरिक आउन पाउँछ। सडकमा नागरिक आउने भनेको नागरिकको अधिकार हो, संविधानले प्रदत्त गरेको हक हो। नागरिकले आफ्नो नेतालाई चाहिँ अन्याय नगर, चाहिँ प्रतिशोधपूर्ण तरिकाले अनुसन्धान नगर, स्वच्छ सुनवाईको हक कायम गर। उसलाई चाहिँ यदि चाहिँ अनुसन्धान गर्ने हो भने अनुसन्धान गरेर अदालतमा फाइल बुझाइदिए, झुटा मुद्दा नलगाइदिए भनेर आउने भनेको नागरिकले चाहिँ सडकमै हो कि। अन्त सिंहदरबार जान चाहिँ छिर्नै दिँदैन, मन्त्री कहाँ जान पाउँदै पाउँदैन।
अब 13 दिनपछि छुट्छन् भन्नेमा पूर्ण आशावादी हुनुहुन्छ त्यसो?
आशा हामीले राखेर के गर्नुहुन्छ? यो राज्य सत्ताले जहिलेसम्म उनीहरूलाई अनुकूल पर्दैन तहिलेसम्म थुनेर राख्छन्, त्यस पछाडि पनि म्याद थप्न सक्छन्। त्यसो भएकाले अहिले यसै भन्न सकिने अवस्था छैन।
हस्, धन्यवाद।
धन्यवाद।